चितवन को कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरमा अब आउँदो कार्तिक 3 गतेबाट 5 गतेसम्म Asian Regional Conference on Goat, यो एसियाली क्षेत्रीय बाख्रा विज्ञ सम्मेलन 2019 आयोजना हुँदैछ। यसै विषयमा रहेर म आज कुराकानी गर्दैछु कि यो बाख्रा विज्ञ सम्मेलनको आवश्यकता, यसको प्रभावकारिता, यसले चाहिँ कस्तो खालको अझ भनौँ बाख्राको समग्र नेपाल अथवा समग्र विभिन्न देशबाट विज्ञहरू आउँदै गर्दाखेरि के कस्ता कार्यक्रमहरू यो कार्यक्रममा रहन्छ लगायतका विषयमा सँगै चितवनसँग पनि हामी केन्द्रित हुन्छौँ। कस्तो खालको उद्देश्य लिएर उहाँहरू अघि बढ्ने प्रयत्न गर्दै हुनुहुन्छ, यसै विषयमा कुराकानी गर्नका लागि र यो विषयमा विशेष गरी यस वर्ष बाख्रा विज्ञ सम्मेलन भयो, अघिल्लो वर्ष कुखुराको सम्मेलन भएको थियो भने त्यसभन्दा अघिल्लो वर्ष भैँसीको सम्मेलन भएको थियो र यस्ता सम्मेलनहरूले पशु चौपायाहरूका लागि अथवा उनीहरूको हक अधिकार अथवा चाहिँ त्यसको संरक्षण सम्वर्धन अथवा जनचेतनाका पाटो लगायतका विविध विषयमा कस्ता खालका छलफल बहसहरू हुने गर्दछन् र त्यसले कस्तो खालको प्रभावकारिता यस क्षेत्रमा पुर्याउँछ भन्ने विषय पनि महत्त्वपूर्ण हो। र यति बेला म यस कुराकानीका लागि हुनुहुन्छ प्राध्यापक डाक्टर भुमी नन्दन देवकोटा, जो एसियाली बफेलो एसोसिएसनका प्रेसिडेन्ट पनि हुनुहुन्छ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद रविनजी।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
दैनिकी कुन रूपबाट अघि बढिरहेको छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद। म सर्वप्रथम त सिनर्जी एफएमको तपाईँ लगायत सम्पूर्ण टिम र अनि स्वदेश तथा विदेशबाट हामीलाई सुनिराख्नुभएका समस्त श्रोतागणहरूलाई स्वागत गर्न चाहन्छु आजको यो विशेष कार्यक्रममा। दैनिक कुरा गर्दा अब विश्वविद्यालयमा जो हामी प्राध्यापन क्षेत्रमा संलग्न छौँ, हामीहरूको दैनिकी भनेको प्राध्यापन, अनुसन्धान र अनि विशेषतः अलिक अनुसन्धानबाट प्राप्त नतिजाहरूलाई प्रसारको कामहरूमा चाहिँ हामी निरन्तर लागिरहेका हुन्छौँ। त्यसै क्रममा यहाँले अहिले जुन एउटा सन्दर्भ उठाउनुभयो, हामी निकट भविष्यमा नै यो एसियाली क्षेत्रीय स्तरको चाहिँ बाख्रा विज्ञ सम्मेलन आयोजना गरिराखेका छौँ र अहिले हामी त्यसैमा जुटिराखेका छौँ।
यो अहिले तयारीमै हुनुहुन्छ?
अहिले तयारीमा छौँ।
कार्तिक 3 गतेबाट 5 गतेसम्म रहनेछ यस कार्यक्रम। त्यो तयारी कहाँसम्म पुग्यो अथवा के के हुन्छ, त्यो तयारीमा के हुँदैछ?
तयारीको दुई तिनवटा पाटोबाट कुरा गर्दा अहिले हामीले खास गरेर प्राविधिक पाटोको तयारीहरू, प्राविधिक पाटो असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसमा विभिन्न देशहरूबाट हामी कहाँ जुन किसिमको कार्यपत्रहरू आइराखेका हुन्छन्, प्रेजेन्टेसनको लागि चाहिँ जुन सामग्रीहरू आइराखेका हुन्छन्, त्यो सामग्रीहरूलाई अन्तिम रूप दिने र त्यसको प्रकाशन गर्ने त्यो असाध्यै महत्त्वपूर्ण पाटो हो। हामीले लगभग त्यो पाटोको कामहरू चाहिँ कार्य सम्पादन गरिसकेका छौँ र जुन किसिमको हामीले प्रोसिडिङ निकाल्ने गर्छौँ भनेको समग्र त्यो सम्मेलनको उपजको रूपमा निस्कने एउटा चाहिँ प्रकाशन हुन्छ। त्यो प्रकाशन हामीले अन्तिम चरणमा पुर्याएर त्यो अहिले प्रेसमा गइराखेको छ र अब एक दुई दिनमा त्यो तयारी भएर आउँछ। त्यसपछिको अरू पाटोहरू भनेको अरू किसिमको तयारीहरू, जस्तै उदाहरणको लागि अब आउने पाहुनाहरूलाई हामी कसरी स्वागत गर्ने, उहाँहरूलाई कसरी चाहिँ यो ठाउँसम्म ल्याउने, त्यसपछि जुन 3 दिनको कार्यक्रम हामी सञ्चालन गर्न गइराखेका छौँ विश्वविद्यालय परिसरमै यो वर्ष हामीले पहिलोपटक हो, योभन्दा अगाडिका यहाँले भनेको यो चौथो श्रेणी हो हाम्रो श्रृङ्खला हो। 3वटा श्रृङ्खला हामीले विश्वविद्यालयभन्दा बाहिर आयोजना गऱ्यौँ, भले हामी आफैले आयोजना गरेका कार्यक्रमहरू हुन्, ती सम्मेलनहरू हुन्।
भेन्यू चाहिँ फरक भयो।
र अहिले चाहिँ हामीले पहिलोपटक कृषि वन विश्वविद्यालयको आफ्नै सभा हलमा हामी यो कार्यक्रम गर्न गइराखेका छौँ। त्यसले गर्दा हामी विशेष त त्यो सभा हलको तयारी भनेको त्यसमा खास गरेर पाहुनाहरूले उपयोग गर्ने सारा कुराहरू, उहाँहरूको खानपानको व्यवस्थापनका कुराहरू अहिले हामी त्यसमा लागिराखेका छौँ। अब
प्रेजेन्टेसन भन्नाले त्यसमा चाहिँ के के पर्यो?
त्यो भनेको कार्यपत्रका रूपहरू हुन्छन्, जस्तै हामीले त्यसलाई मूलत 4 श्रेणीमा विभाजन गरेका छौँ। एउटा चाहिँ विशेष कार्यपत्रहरू हुन्छन्। यो वर्ष यो क्षेत्रीय एसियाली बाख्रा सम्मेलनमा 3वटा विशेष किसिमका कार्यपत्रहरू हामीलाई प्राप्त भएका छन्, जुन चाहिँ पोलिसी नीतिगत कार्यपत्रहरू छन् ती नेपालबाट र बाहिर विदेशबाट पनि त्यो चाहिँ प्रस्तुत हुन्छ। त्यसपछि अर्को भनेको हामी की नोट भनेर भन्छौँ, जसलाई हामी लिड स्पिकर पनि भनेर भन्छौँ। त्यो की नोट भनेको कुनै पनि सेसनहरूमा त्यसको चाहिँ प्रस्तुतिकरणले त्यो समग्र सेसनलाई चाहिँ गाइड गरिराखेको हुन्छ र त्यो चाहिँ विशेष किसिमको प्रस्तुति हुन्छ। दोस्रो त्यो छ। अनि तेस्रो चाहिँ ओरल प्रेजेन्टेसन भनेको समग्र रूपमा सबै वैज्ञानिकहरूले आफू आफूले गरेका वैज्ञानिक कामहरूलाई प्रस्तुत गर्नुहुन्छ, त्यसमा छलफल चलाइन्छ र त्यो किसिमको सेसन हुन्छ।
र अर्को चौथो भनेको पोस्टर। यो तीनवटाले कभर गर्न सकेको र खास गरेर अलिकति चाहिँ यङ साइन्टिस्टहरूलाई हामीले उहाँहरूलाई प्रोत्साहन स्वरूप विशेष उहाँहरूलाई चाहिँ आमन्त्रण गरेर हामी पोस्टर सेसन चलाउँछौँ। यसरी हामी चार किसिमको कार्यपत्रहरूमा त्यसलाई विभाजन गरेका छौँ र त्यो सबै कुराहरू अहिले हामी त्यसको तयारीको सिलसिलामा छौँ।
अघि यहाँले तयारीको प्रसङ्गमा जस्तो विभिन्न ठाउँहरूबाट आउने पाहुनाहरू आउने, खाने, बस्ने, त्यसको व्यवस्था, त्यसको तयारीमा हामी लागिरहेका छौँ भन्दै गर्दा ती पाहुनाहरू जो विज्ञ सम्मेलन हुँदै गर्दा ती बाख्रा विज्ञहरू नै हुनुहुन्छ, ती विज्ञहरू चाहिँ कहाँ कहाँबाट आउँदै हुनुहुन्छ?
अहिले यो बाख्रा विज्ञ सम्मेलनको लागि 17वटा देशका वैज्ञानिकहरू आउँदै हुनुहुन्छ। जस्तै अमेरिका, क्यानाडा, क्युबा लगायत युरोपियन देशका र एसियाली देशका, एसियाली मुलुकका चीन, भारत, पाकिस्तान, बङ्गलादेश लगायत जापान लगायत मुलुकहरूबाट जम्मा 17 देशका वैज्ञानिकहरू आउँदै हुनुहुन्छ।
जस्तो चितवनमै हुनु यस कार्यक्रम हुन त तपाईँहरू आयोजक भएर कृषि तथा वन विज्ञान विश्वविद्यालयभन्दा अन्यत्र अन्य ठाउँमा यहाँहरूले योभन्दा अगाडिको कुखुरा या भैँसी सम्मेलन हुँदै गर्दाखेरि ती कार्यक्रमहरू सम्पन्न भइसकेको छ। अब कृषि तथा वन विज्ञान विश्वविद्यालयमा यस कार्यक्रम हुनु अनि आफैमा चितवनमा हुनु, यो खालको कार्यक्रमले कस्तो खालको चाहिँ यस क्षेत्र अथवा भनौँ बाख्रा पालन क्षेत्रमा कस्तो खालको भूमिका खेल्न सक्दछ?
एकदमै राम्रो र असाध्यै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। सर्वप्रथम त योभन्दा अगाडिका सम्मेलन पनि त्यसको मूल आयोजक हामी कृषि वन विज्ञान विश्वविद्यालय अन्तर्गतको पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय भन्ने छ, त्यो संकाय नै हो। खालि भेन्यू मात्रै हामीले विश्वविद्यालयभन्दा बाहिर राखेका थियौँ, भरतपुर र सौरामा हामीले राखेका थियौँ भने यो वर्ष चाहिँ हामी विश्वविद्यालयमा गर्दैछौँ। र अर्को यसको महत्त्वको कुराहरू गर्दाखेरि अहिले के छ भने संसारभरि नै खास गरेर यो कृषि क्षेत्रमा दुईवटा, मूलत एउटा कृषि क्षेत्र र त्यसपछि पशुपालन, पशु व्यवसायको क्षेत्रहरू छ। यो सबै क्षेत्रहरूमा अनुसन्धानमा आधारित विकास भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो। र जुन किसिमको हामीले नेपालमा देखिरहेका छौँ, नेपाल पनि मूलत कृषि प्रधान देश, त्यसमा पशुपालनको हिस्सा असाध्यै ठुलो छ र त्यति ठुलो हिस्सा ओगटेको पशुपालन क्षेत्रमा जुन किसिमको चाहिँ यसको माग छ र जुन किसिमको आपूर्ति छ नि, अहिले हामीले पनि त्यो महसुस गरिराखेका छौँ। त्यो माग र आपूर्तिको जुन एउटा चाहिँ एउटा खाडल बनिराखेको छ, त्यसलाई पुरा गर्नको लागि पनि यो अनुसन्धानमा आधारित विकासमा जानुपर्छ र त्यसको लागि चाहिँ अनुसन्धानमूलक कार्यहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले कृषि र वन विज्ञान विश्वविद्यालयले यो पहल कदमी लिएको हो। र मूलत हामी विश्वविद्यालयमा अघि नै मैले भने हामी पठन पाठनको अलावा 2067 सालमा कृषि र वन विज्ञान विश्वविद्यालय बनिसकेपछि, यसको स्थापना भइसकेपछि पठन पाठन मात्रै नभइकन हामीले अनुसन्धान र प्रसारलाई पनि सँगै जोडेर लाने भन्ने किसिमको चाहिँ नेपाल सरकारले हामीलाई त्यो म्यान्डेट दिएको हुनाले हामीले यस्तो किसिमको पहल कदमी लिएको हो। र यसले पक्कै पनि अनुसन्धानमा आधारित व्यवसाय, जस्तै हामी बाख्राको कुरा गर्दाखेरि अनुसन्धानमा आधारित बाख्रा पालन व्यवसाय, यसबाट हुने उत्पादन, यसको चाहिँ विकास प्रवर्धनमा चाहिँ पक्कै पनि यस्ता किसिमका सम्मेलनहरूले ठोस योगदान दिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
जस्तो नेपालकै प्रसङ्गमा हेर्ने हो भनेदेखि बाख्रा पालन धेरै सङ्ख्यामा हुने गर्दछ, तर पनि म गलत नभएसम्म यहाँनिर आयोजक पनि पशु विज्ञान, पशु चिकित्सा तथा मत्स्य विज्ञान यो संकायको कुरा गर्दाखेरि रामपुर कृषि तथा वन विज्ञान विश्वविद्यालय भए तापनि संकायका हिसाबले तीनवटा संकायले कार्यक्रमको आयोजना गर्दै गर्दा माछासहित हेर्ने हो भने करिब वर्षमा 5 अर्बको म गल्ती नभएसम्म त्यति चाहिँ हामीले आयात गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि यस्ता विज्ञहरूको सम्मेलन अथवा यस्ता कार्यक्रमहरू अथवा यो क्षेत्रका चुनौती अथवा त्यसलाई चाहिँ व्यावसायिक ढङ्गबाट पालन गर्न अथवा भनौँ न त्यो कार्यक्रममा के के हुन्छ भन्ने विषयमा त हामीले कुराकानी गरौँला। त्यसलाई कम गर्नको लागि अनि व्यावसायिक ढङ्गबाट अगाडि बढ्नको लागि चाहिँ यसले कस्तो भूमिका खेल्न सक्छ?
एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो यहाँले। यो कस्तो हो भने यो किसिमको वैज्ञानिक सम्मेलनहरू भनेको यो ज्ञानको आदान प्रदान, अनुभवको आदान प्रदान, प्रविधिको आदान प्रदान र प्रविधि पनि बाहिरको प्रविधिहरू हामीले सिक्ने र हामीले यहाँ गरिराखेका कुराहरू बाहिरी जगतलाई देखाउने र त्यसबाट हामीले लिने किसिमका चाहिँ जुन एउटा चाहिँ महत्त्वपूर्ण सुझावहरू हुन्छन्, त्यो सुझावलाई हामीले कार्यान्वयनमा लाने दिशामा चाहिँ अगाडि बढ्ने हो। जस्तै मैले सुरुमा पनि राखेँ र यहाँले पनि उठाउनुभयो, नेपालमा अहिले हामीले देखिराखेका छौँ असाध्यै ठुलो खास गरेर पशुजन्य उत्पादनको कुरा गर्दाखेरि विशेष त मासु उत्पादन नेपाल अहिले कस्तो छ भने हामी आर्थिक रूपमा पनि क्रमिक रूपमा चाहिँ हामी समृद्धितर्फ अगाडि बढिराखेको सन्दर्भमा जति जति जनताहरूको जीवनस्तर राम्रो भइराखेको हुन्छ त्यति नै यो किसिमको अलिकति चाहिँ स्वादिष्ट, अलिकति पोषणयुक्त, पौष्टिक तत्त्वयुक्त खाद्य पदार्थको डिमान्ड बढ्दै जाने हुन्छ एकातिर भने अर्कोतिर न्यूनतम आवश्यकताको हिसाबले पनि योभन्दा अगाडि हामीले जे जति किसिमको चाहिँ पशुजन्य पदार्थको उपभोग गरिराखेका थियौँ त्यसले हाम्रो मूलत हाम्रो चाहिँ आधारभूत जुन किसिमको चाहिँ आपूर्ति हो त्यसलाई पनि पुरा गरिराखेको स्थिति थिएन। र एकातिर चाहिँ पहिलेको पनि हामी आधारभूत रूपमा जति हामीले चाहिँ त्यसलाई उपयोग गर्नुपर्थ्यो त्यो उपयोग गर्ने ठाउँमा हामी नपुगेको र अहिले गएर वात्तै त्यसको माग चाहिँ बढिराखेको स्थितिमा यो जुन किसिमको यो फरक छ यहाँको चाहिँ उत्पादन र आपूर्तिको फरक त्यो चाहिँ असाध्यै धेरै बढिराखेको छ। त्यसले गर्दा अब हामीले निकट भविष्यमा नै यसको उत्पादन र साथसाथै उत्पादनको गुणस्तर पनि हामी चाहिँ वृद्धि नगरिकन सुखै छैन। त्यो भएर नेपाल सरकारले त्यसमा फोकस गरेर त्यसमा चाहिँ केन्द्रित भएर कार्यक्रमहरू त ल्याइराखेको छ। तैपनि हाम्रो मान्यता चाहिँ के हो भने ती सबै कार्यक्रमहरू अगाडि बढाउनको लागि अघि नै भने जस्तो अनुसन्धानमा आधारित विकासका कार्यक्रमहरूमा जानुपर्ने हुन्छ। बाख्राको हामीले कुरा गर्दा अहिले जस्तै नेपालमा बाख्रा पालन त परम्परागत रूपमा हामीले गरिराखेका छौँ, त्यसलाई व्यवसायीकरण गर्ने, व्यवसायीकरण गर्दाखेरि के के किसिमका चुनौतीहरू हुन्छन्, जस्तै बाहिरबाट आउनुहुने वैज्ञानिकहरूले ती किसिमका कुराहरू, यी किसिमका चुनौतीहरू हुन्छन् व्यावसायिक बाख्रा पालनमा र यो किसिमको चाहिँ प्रविधिले हामी यो चुनौतीको सामना गर्न सक्छौँ, समाधान गर्न सक्छौँ भन्ने किसिमको उहाँहरूले चाहिँ त्यो किसिमको चाहिँ कुराहरू हामीलाई बताउनुहुनेछ। र सँगसँगै हामीले यहाँ गरिराखेका कुराहरू हामीले अहिलेको अवस्थासम्म हामीले यति उपलब्धि हासिल गरेका छौँ र अब हामी पुग्नुपर्ने ठाउँ यो छ, त्यसले गर्दा हामी त्यो किसिमका प्रस्तुतिहरू हामीले हाम्रो तर्फबाट राख्नेछौँ। त्यसरी
जस्तो यहाँले यो भनिरहँदाखेरि अब यो विज्ञ सम्मेलन हुँदै गर्दाखेरि जस्तो एउटा सम्मेलनमा मात्र सीमित नभइकन त्यहाँको प्रविधि हामीले सिक्ने सिकाउने कार्य जस्तो पनि भन्दै गर्दाखेरि आज नेपालमा जुन ढङ्गबाट बाख्रा पालनको अवस्था छ अथवा व्यावसायिक ढङ्गबाट अगाडि बढ्नका लागि ती आधुनिक या वैज्ञानिक प्रविधिहरूको प्रयोग चाहिँ कतिको भएको छ?
एकदमै पछिल्लो चरणमा आएर एकदमै उत्साहजनक छ त्यसको प्रविधिको प्रयोगहरू। उदाहरणको लागि जस्तै बाख्रा प्रजननमा हामीले कुरा गर्दाखेरि अहिले हामीले कृत्रिम गर्भाधान प्रविधि हामीले चाहिँ नेपालमा त्यसलाई उपयोग गरिराखेका छौँ र त्यो असाध्यै खास गरेर नस्ल सुधारको लागि, उत्पादनमूलक बाख्राहरू उत्पादनको लागि त्यो किसिमको प्रविधि असाध्यै उपयोगी हुन्छ। यसरी सँगसँगै अहिले व्यावसायिक रूपमा खास गरेर निजी स्तरबाट पनि यहाँले पनि सुन्नुभएको छ, प्रशस्तै व्यावसायिक किसिमका सानै स्केलमा किन नहोस् तर व्यावसायिक किसिमको चाहिँ एउटा बाख्रा पालन अगाडि आइराखेको छ। तर जब जब व्यावसायिक किसिमको पशुपालन, बाख्रा पालन मात्र नभइकन कुनै पनि पशुपालन व्यवसाय अगाडि आउँछ, त्यसमा चुनौतीहरू त्योभन्दा झन् अगाडि आउँछन्। त्यही भएर ती किसिमका चुनौतीहरूलाई हामीले चाहिँ समाधान गर्नको लागि पनि यो किसिमको विज्ञहरूको सम्मेलन, विज्ञहरूसँगको परामर्श र ज्ञान र सिपको चाहिँ आदान प्रदान हुन असाध्यै आवश्यक छ।
जस्तो यहाँले यो भनिरहँदा मलाई एउटा कुराको याद आयो कि जस्तो कतिपय अवस्थामा विज्ञ विज्ञहरूको मात्रै सम्मेलन हुने क्रममा चाहिँ विज्ञ विज्ञमा मात्रै सीमित हुँदै गर्दाखेरि न त त्यसले जनचेतनाको बाटो एउटा बृहत रूप त कार्यक्रम पछाडि लिन्छ नै। रामपुरमै हुने यस कार्तिक 3 गतेबाट 5 गतेसम्म चल्ने कार्यक्रमहरूमा विभिन्न देशहरूबाट आउने विज्ञ अनि तपाईँहरू आयोजक सबैजना बस्दै गर्दाखेरि त्यहाँनिर विज्ञहरू मात्रै हुन्छन् कि किसानहरूको पनि सहभागिता रहन्छ?
त्यहाँ किसानहरू पनि हुनुहुन्छ, हाम्रो जस्तै विज्ञहरू हुनुहुन्छ, नीति निर्माणमा रहनुहुने नेपाल सरकारका उच्च पदस्थदेखि लिएर नेपाल सरकारका हाम्रा चाहिँ साथीहरू पनि हुनुहुन्छ र कृषि अनुसन्धान परिषदका वैज्ञानिकज्यूहरू पनि हुनुहुन्छ, विश्वविद्यालयका प्राध्यापकज्यूहरू हुनुहुन्छ, हाम्रा विद्यार्थीहरू हुनुहुन्छ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ आउनुभएका वैज्ञानिकहरू पनि हुनुहुन्छ। साथसाथै त्यसमा किसानहरूलाई पनि हामीले चाहिँ सहभागी गराउँछौँ। तर मूलत यो कस्तो हो भने जस्तै किसान, अघि नै मैले भने किसानहरूले त्यहाँबाट सिक्ने कुराहरूभन्दा पनि यो बढी अनुसन्धान, प्रविधि विकास र अनि त्यसको चाहिँ एक किसिमको चाहिँ विज्ञ केन्द्रित नै भएको हुनाले त्यो हामीले जस्तै किसान उपयोगी ठ्याक्कै त्यो किसिमको सम्मेलन धेरै किसानहरू जम्मा गरेर राख्दाखेरि नहुन पनि सक्छ।
विज्ञ केन्द्रित नै हो।
र यसको उद्देश्य त के हो भने हामीले यसको जगमा, यस्ता किसिमका सम्मेलनहरूको जगमा हाम्रो यहाँको वैज्ञानिक आधार तयार गर्ने, त्यो वैज्ञानिक आधार राम्रो भइसकेपछि अनुसन्धानको जग राम्रो हुन्छ र हामीले हाम्रो नेपालमा नै यहीँको अनुसन्धानको जगमा यहीँ अनुसन्धानमा आधारित प्रविधिहरूको हामीले विकास गर्छौँ र त्यो प्रविधि हामीले हाम्रा किसानहरूलाई दिन्छौँ। त्यो चाहिँ दिगो विकासमा जान सक्ने एउटा चाहिँ तरिका हो। त्यसले गर्दा यसको अर्को चरण के हुन्छ भने हामीले जब अनुसन्धानलाई परिष्कृत गरेर राम्रो किसिमको अनुसन्धान, राम्रा किसिमका अनुसन्धानका नतिजाहरू हामी दिन सक्छौँ जुन किसानको लागि उपयोगी हुन्छ। त्यसपछि नेपाल सरकारका र हाम्रा पनि विभिन्न किसिमका प्रसारका चाहिँ च्यानलहरू छन्, संयन्त्रहरू छन्, हामीले त्यो संयन्त्र मार्फत फेरि त्यसलाई प्रसारमा लग्छौँ र आखिरी जाने त यसको अन्तिम चाहिँ यसको चाहिँ उपभोग गर्ने र यसको चाहिँ फाइदा लिने भनेको त फेरि किसानहरूले नै हो।
र यसभन्दा अगाडि कुखुरा र भैँसी सम्मेलन हुँदै गर्दाखेरि त्यो कार्यक्रम हुनुभन्दा अगाडि, विज्ञहरूको सम्मेलन हुनुभन्दा अगाडि र त्यस पश्चात त्यो भैँसी र कुखुराको विज्ञ सम्मेलन पश्चातको केही परिवर्तन त्यस्तो महसुस गर्न सकिएको छ अहिले?
एकदमै एकदमै। जस्तै यसका दुई किसिमले हामीले यसको चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। एउटा त कस्तो भने अघि नै मैले भने यो खास गरेर नेपाल सरकारले पनि यसलाई चाहिँ कसरी प्राथमिकतामा अगाडि बढाउने भन्ने कुराहरू पनि अलिकति बुझ्नु आवश्यक छ। यो किसिमको वैज्ञानिक सम्मेलनले उदाहरणको लागि जस्तै हामीले भैँसी विज्ञहरूको सम्मेलन आजभन्दा 2 वर्ष अगाडि सन् 2017 मा हामीले गऱ्यौँ, चितवनमा हामीले गऱ्यौँ, कृषि वन विश्वविद्यालयले आयोजना गर्यो। त्यो सम्मेलनको उद्देश्य के थियो भने नेपालमा एउटा चाहिँ अब भैँसी विकास र अनुसन्धान केन्द्र स्थापना गर्नुपर्छ र नेपालको सन्दर्भमा असाध्यै धेरै ठुलो योगदान गर्ने दुधमा, मासुमा बहुआयामिक बहुउपयोगी किसिमको जनावर भएको हुनाले त्यसको प्रवर्धनमा नेपाल सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने किसिमको त्यसको चाहिँ एउटा चाहिँ उपलब्धिको रूपमा हामीले रिजोल्युसनमा नै हामीले लिएर आएका थियौँ र अहिले त्यो क्रमशः अगाडि बढिरहेको स्थिति छ एकातिर। र अर्कोतिर कस्तो छ भने यहाँले देखिराख्नु भएको छ, जस्तै दुध उत्पादनको हामीले कुरा गऱ्यौँ भने हामी गाईमा निर्भर भएर दुध उत्पादन प्रणालीमा जाने, त्यसका फाइदा बेफाइदाहरू के छन् र भैँसीमा आधारित भएर हामीले चाहिँ दुध र मासुमा जाने भन्ने यो ठुलो बहसको विषय बनिराखेको छ। अहिले राष्ट्रिय रूपमा पनि धेरै ठुलो बहसको विषय छ र हामी सबैलाई थाहा छ नेपाल जस्तो चाहिँ धार्मिक सांस्कृतिक पृष्ठभूमि भएको देशमा गाई उत्पादनका समस्याहरू पनि धेरै छन्। उदाहरणको लागि जस्तै गाईले चाहिँ बाछो पायो भने के गर्ने, गाई अनुत्पादक भयो भने के गर्ने, त्यसको त हामीले समाधान दिन सकेको छैन नि एकातिर। अर्कोतिर त्यसको समाधान जबसम्म हामीले व्यावसायिक पशुपालनको कुरा गर्छौँ, व्यावसायिक पशुपालनमा आम्दानी र खर्च को हिसाब किताबहरू हुन्छ, फाइदा र बेफाइदाका हिसाबहरू हुन्छन्। त्यसले फाइदा कति दिन्छ भन्दाखेरि उसका सबैका सबै उत्पादनहरू हामीले उपयोग गर्न सक्यौँ भने त्यसले फाइदा दिन्छ। त्यसले गर्दा गाईमा त्यो समस्या भएको एकातिर र भैँसीमा चाहिँ त्यो समस्या बिल्कुल नभएको स्थिति भएको हुनाले हाम्रो सम्मेलनपछि हामीले त सन् 2017 गरेको सम्मेलनपछि अहिले नेपाल सरकारले पनि अब भैँसीमा आधारित दुध र मासु प्रवर्धनमा जोड दिनुपर्नेछ भनेर त्यो किसिमको नीति निर्माणहरू गरिराखेको स्थिति छ एकातिर। र अर्कोतिर होइन, नेपालमा एकदमै भैँसी अनुसन्धान केन्द्र स्थापना गर्नुपर्ने आवश्यकता टटकारो रहेछ भन्ने कुराहरू उहाँहरूले महसुस गर्नुभएको छ। त्यो त नीति निर्माणको लेभलमा भयो, त्यसले दिएको असाध्यै ठुलो सकारात्मक किसिमको चाहिँ एउटा चाहिँ
त्यो कार्यक्रम पछाडि एउटा चाहिँ भैँसी अनुसन्धान केन्द्र चितवनमा हुनुपर्छ भन्ने सोचको विकास जो नीति निर्माता त्यो लेभलमा पुगिसक्दै गर्दाखेरि यो बाख्रा विज्ञहरूको वैज्ञानिकहरूको सम्मेलन अब 3 दिनसम्म चल्दैछ, 3 गतेबाट कार्तिकको 3बाट 5सम्म। त्यस पश्चातको त्यसको एउटा कार्यक्रमको निचोडको एकातिरको पाटो छ, त्यसको पनि एउटा चाहिँ बाख्राहरूकै अनुसन्धानको केन्द्रको महसुस सुरुवातमा त तपाईँहरूबाटै हुनु पर्यो। त्यसको एउटा दीर्घकालीन सोच, त्यो ढाँचा कस्तो बनाउँदै हुनुहुन्छ ताकि बाख्राहरूकै यो सम्मेलन सधैँभरि वर्षै वर्षमा गरिरहने भन्ने पनि भने अनुसन्धान केन्द्र एउटा चाहिँ बृहत खालको त्यसको स्वरूप कस्तो होला त्यो एकातिरको पाटो छ, त्यसको बारेमा नि केही सोच्दै हुनुहुन्छ?
एकदमै यो अहिलेको हाम्रो यो बाख्रा विज्ञ सम्मेलनको एउटा मूल उद्देश्य हामीले त्यसमा पनि प्रष्ट रूपमा चाहिँ हामीले राखेका छौँ। हाम्रो मूल उद्देश्य भनेको जस्तै कृषि वन विज्ञान विश्वविद्यालयले यो आयोजना गरिरहँदाखेरि हामीले कृषि वन विज्ञान विश्वविद्यालयले अब निकट भविष्यमा चाहिँ बाख्रा अनुसन्धान र त्यसको चाहिँ एक किसिमको रिसोर्स सेन्टर भनौँ न, स्रोत केन्द्र को रूपमा चाहिँ विकास गर्न सक्छ र त्यो लाइनमा जानको लागि चाहिँ हामीले अहिलेको सम्मेलनबाट त्यसको पृष्ठभूमि हामी तयार गर्छौँ र पक्कै पनि अघि भने जुन हामीले भैँसीको कुरा गर्दाखेरि जोड्यौँ त्यस्तै किसिमको यसले नेपाल सरकार नीति निर्माणको क्षेत्रमा पनि यसले चाहिँ त्यो किसिमको एउटा महसुस गराउनेछ र भोलि हामी त्यो लाइनमा पनि अगाडि बढ्न सक्नेछौँ भन्ने हो। यो कस्तो छ भने हामीले विश्वविद्यालयले सबै कुरा गर्नुपर्छ भन्ने होइन, तर समग्र रूपमा राष्ट्रले यसको महत्त्वलाई बुझ्नुपर्छ र यसको महत्त्वलाई बुझिसकेपछि यसको विकास र प्रवर्धन गर्ने चाहिँ ठोस नीति बनाउँदै गर्दा कहाँबाट सुरु गर्नुपर्छ र केमा जोड दिनुपर्छ, अनुसन्धानमा आधारित विकासमा जोड दिने कि नदिने, त्यो त दिने हो, दिनै पर्छ। त्यसले गर्दा त्यसमा पनि उहाँहरूलाई चाहिँ नीति निर्माण गर्दै गर्दाखेरि अनुसन्धानमा आधारित विकासमा जानुपर्दछ भन्ने कुराहरूमा चाहिँ सजग गराउने यसको उद्देश्य भएको हुनाले बाख्रा विज्ञ सम्मेलनले पनि पक्कै पनि त्यो उद्देश्य हासिल गर्न चाहिँ ठोस योगदान गर्छ भन्ने हाम्रो अपेक्षा हो।
जस्तो यहाँले सरकारी नीति निर्माता त्यसतर्फ बढी इङ्गित हुँदै गर्दा यस कार्यक्रमका लागि पनि सरकारी तवरबाट त्यस्तो केही प्राप्त भएको सहयोगहरू के छ?
एकदमै छ यो, किनभने अब पक्कै पनि हामी कृषि वन विज्ञान विश्वविद्यालय एक्लैले यो कार्यक्रम आयोजना गर्न खोजेर पनि सम्भव हुँदैन। त्यसले गर्दा यसमा समग्र रूपमा हामीले राष्ट्रिय रूपमा कुरा गर्दाखेरि मूलत नेपाल सरकारको नै योगदान हो ठोस रूपमा, होइन। हामीले त्यसको पहल कदमी हामीले लियौँ, तर यसमा चाहिँ आर्थिक लगायतका अरू प्राविधिक लगायतका सम्पूर्ण कुराहरूमा चाहिँ सहयोग गरिराख्नु भएको छ। नेपाल सरकारको तर्फबाट कृषि मन्त्रालय अन्तर्गत पशु सेवा विभागबाट त्यो सहयोगहरू भइराखेको छ, नेपाल कृषि अनुसन्धान परिषदबाट त्यो भइराखेको छ, हाम्रो सहकार्य उहाँहरूसँग निरन्तर चलिराखेको छ र सँगसँगै यसैसँग काम गर्ने चाहिँ विभिन्न किसिमका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमका चाहिँ सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तै हेफर इन्टरनेसनल यहाँले सुन्नुभएको होला, उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। यसरी यो चाहिँ सबै सम्बन्धित स्टेक होल्डरहरूको, सम्बन्धित निकाय तब्काहरूको सहकार्यमा यो कुरा सम्भव हुन्छ। हजुर,
अहिले ठ्याक्कै नेपालमा बाख्रा पालनको अवस्था चाहिँ कस्तो छ, के छ?
यो
अथवा त्यो सँगसँगै कस्ता कस्ता प्रजातिका बाख्राहरू नेपालमा छन् अहिले?
हस्, धन्यवाद रविनजी। तपाईँले यो प्रश्न सुरुमै राख्नुहुन्छ कि जस्तो लागेको थियो मलाई, अहिले बिचमा राख्नुभयो। यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा नेपालमा बाख्रा पालनको महत्त्व हामीले यहाँ अहिले एफएममा धेरै चर्चा गरिरहनु पर्ने आवश्यकता पनि छैन, किनभने हामी सबैलाई थाहा छ, मूलत हामी जब मासुको कुरा गर्छौँ नि, नेपाल यस्तो देश हो, संसारको सायद एउटै मात्र यस्तो देश हो जहाँ खसीको मासु भनेपछि सबभन्दा उत्तम मानिन्छ।
एकदमै।
त्यसले गर्दा लगायतका विभिन्न किसिमका धार्मिक सांस्कृतिक पर्वहरूमा पनि हामीले चाहिँ बाख्रा बोकाको बलि हामी सबैलाई थाहा छ, बलि दिने किसिमको चलनहरू पनि हाम्रोमा चाहिँ विभिन्न देवी देवताका मठहरूमा पनि बलि दिने, घर घरमा बलि दिने त्यो चलन पनि हामीले चाहिँ भर्खरै हामीले बडा दसैँ सम्पन्न गऱ्यौँ, हामी सबैले देख्यौँ होइन। अब त्यसमा चाहिँ बडा दसैँमा हामीले कति बाख्रा खसी बोकाहरूको उपयोग गऱ्यौँ।
खपत भयो भने।
त्यसले गर्दा यसको चाहिँ नेपालमा असाध्यै धेरै ठुलो महत्त्व छ। अर्कोतर्फ कस्तो हो भने नेपालमा पौराणिक कालदेखि नै, परापूर्व कालदेखि नै बाख्रा पालन हिमालदेखि तराईसम्म घर घरमा बाख्रा पालिँदै आएको थियो, आफ्नो उपयोगको लागि बाख्रा पालिँदै आएको हो, त्यो किसिमको परम्परा हो। मात्रै अहिले भयो के भने समग्र रूपमा नेपालमा कृषिमा आधारित जनसङ्ख्या क्रमशः घट्दै जानु, यसको माग चाहिँ बढ्दै जानु, कृषिमा आधारित जनसङ्ख्या घट्दै जानु र अघि भने जस्तो प्रविधिको उपयुक्त विकास नभएको र त्यो प्रविधिको भएका विकासहरूलाई पनि हामीले चाहिँ उपयुक्त रूपमा चाहिँ त्यसलाई चाहिँ अनुसरण गर्न नसकेको, सही अनुसरण गर्न नसकेको, त्यो सबै कारणले गर्दा यो समस्याहरू आइराखेको चाहिँ स्थिति चाहिँ हो।
सही छ।
त्यसले गर्दा अब जस्तै यहाँले जुन जातका कुराहरू गर्नुभयो, हामीसँग मूलत चार किसिमका रैथाने जातका बाख्राहरू छन् नेपालमा। त्यति धेरै बाख्राहरू पनि हामीसँग छैनन्, सबै मासुको लागि पालिने बाख्राहरू हुन्। त्यो मध्ये एउटा खरी जुन हामीले पहाड पहाडमा देख्ने गर्छौँ नि, विभिन्न रङहरूमा पाइन्छ खरी जातको बाख्रा। सायद खरी जातको बाख्राको हामीले अहिले पनि लाग्छ त्यसको चाहिँ गुणस्तरको हिसाबले, बाख्राको मासुको गुणस्तरको हिसाबले संसारमा सबभन्दा उत्तम गुणस्तरको मासु दिने बाख्रा चाहिँ खरी जातको बाख्रा हो। जुन हामीले चाहिँ होइन खरी जातको बाख्राको चाहिँ खसीको मासु खाएर त्यो पारख गरेर यहाँसम्म आइसकेको हुनाले हामीले त्यो कुरा भन्न सक्छौँ। वैज्ञानिक रूपमा पनि त्यो कुरो सही सत्य हो। मात्रै अहिले भएको के छ भने नेपालमा विकासको क्रममा नेपालमा जहाँ पनि त्यो हुन्छ, सुरुमा त्यो परिमाणमा जान्छ, भनेको मात्रामा जान्छ। कति मात्रा, जस्तै उदाहरणको लागि एउटा खसी कति ठुलो बनाउन सकिन्छ, कति किलोको खसी बनाउन सकिन्छ, मात्रामा जाने हुन्छ। दोस्रो, त्यो परिमाणमा गएको स्थितिपछि दोस्रो स्थिति भनेको त्यसको गुणस्तर के हुन्छ। उदाहरणको लागि एउटा खसीले 50 किलो मासु दियो भने त्यो 50 किलो मासुको गुणस्तर के छ। जस्तै नेपालमा अहिले यहाँले चाहिँ बाख्रा विकासको चाहिँ स्थिति हेर्दाखेरि सबै बाख्रा चाहिँ नेपालको रैथाने जातभन्दा अरू चाहिँ विदेशबाट आयातित बाख्राहरूको चाहिँ त्यो बढ्ने क्रम, वजन लिने क्रम बढी हुन्छ।
भनेर त्यतापट्टि चाहिँ जाने र क्रमशः नेपाली रैथाने जातलाई चाहिँ बिस्तारै चाहिँ अलिकति कम प्राथमिकता दिने किसिमको कुराहरू पनि हामीले देखाएका छौँ। एउटा स्वाभाविक त्यो किन भयो भने जस्तै ओजन लिने हिसाबले रैथाने बाख्राभन्दा तिनीहरूको ओजन लिने वृद्धि दर चाहिँ अलिकति राम्रो होला। तर मैले यहाँ जोडेँ गुणस्तरको हिसाबले कुरा गर्दाखेरि त कहिल्यै पनि नेपालको रैथाने जातलाई त्यो जातको बाख्राहरूले त उछिन्न सक्दैन। त्यसले गर्दा अब दोस्रो चरणमा हामी चाहिँ जब गुणस्तरको पारखी हामी हुन्छौँ होइन, अथवा चाहिँ सरकारले पनि त्यो किसिमको चाहिँ नीति नियमहरू पनि बनाउला, बनाउनु पनि पर्छ। जस्तै हामीले मासुको कुरा गऱ्यौँ भने तपाईँको अरू अरू देशहरूमा हामीले हेऱ्यौँ भने विभिन्न दर रेट भाउमा चाहिँ मासु किन्न पाइन्छ। त्यो गुणस्तरमा आधारित हो नि त। एउटै जातको मासु पनि विभिन्न किसिमको चाहिँ दर रेटमा पाइन्छ। नेपालमा पनि भोलि त्यस्तो होला। त्यो भयो भने हाम्रो यहाँको स्थानीय जस्तै कुखुरामा हामीले देखिरहेका छौँ नि, स्थानीय कुखुराको चाहिँ एउटा भाउ छ भने अर्को किसिमको चाहिँ व्यावसायिक ब्रोइलर कुखुराहरूको अर्को भाउ छ। नेपालमा पनि त्यस्तो होला। त्यो हिसाबले हामीले त्यो चरण पार गर्दै त्यो किसिमको चाहिँ एउटा चाहिँ हामी एउटा जागरण पनि ल्याउँदै जाने र एकातिर हाम्रा यहाँका चाहिँ असाध्यै उत्तम किसिमका चाहिँ स्थानीय नस्लहरूलाई पनि हामीले त्यसलाई जोगाउँदै जाने, एक नम्बरमा त जोगाउने, प्रवर्धन गर्ने, त्यसको विकास गर्ने।
सुधार गर्ने कुरा, जोगाउने,
त्यसको विकास गऱ्यौँ भने विदेशी नस्ल बराबर त्यो पनि जान सक्छ एक नम्बरमा, हजुर।
त्यो विषयमा पनि कार्यक्रममा चाहिँ हुने भयो।
अनि दोस्रो नम्बरमा चाहिँ त्यसलाई नस्ल सुधार गर्ने, अनि तेस्रो नम्बरमा अनि बाहिरबाट आएका चाहिँ आयातित किसिमको नस्लहरूलाई पनि यहाँ विकास गर्ने। यो तिनवटा धारबाट जाँदाखेरि सबभन्दा नेपालको परिप्रेक्ष्यमा सबभन्दा उपयुक्त के हुन्छ तपाईँले भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? हो, त्यो कसले भन्न सक्छ र कसरी भन्न सकिन्छ भन्दा अनुसन्धानले मात्रै त्यो कुरा भन्न सक्छ। त्यो कारणले यो किसिमको विज्ञहरूको सम्मेलन आवश्यक छ र यसले दिने किसिमको चाहिँ
एकदमै। अब यो विषयमा, बाख्राका विषयमा, बाख्राको सोचे जति व्यावसायिक रूपबाट अगाडि बढ्न नसक्नुका कारण चुनौती अथवा हाम्रो जस्तो एउटा विकासशील राष्ट्रमा यसको कार्यक्रमको महत्त्व कसरी अघि बढ्नुपर्ने लगायतका धेरै विषयमा छलफल गर्दा घन्टौँ बहस गर्न सकिन्छ। अब कार्तिक 3 गतेबाट 5 गतेसम्म लगातार के के हुँदैछ छोटकरीमा, समय पनि एकदमै कम छ, त्यो भएको कारणले त्यतै प्रवेश गरौँ अन्त्यमा।
ए हजुर, हस् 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 धन्यवाद। हामीले मूलत कार्तिक 3 गते चाहिँ हामी उद्घाटन सत्र हामीले राखेका छौँ र त्यो उद्घाटन सत्रमा नीति उद्घाटन चाहिँ हामीले समग्र रूपमा यो वैज्ञानिकहरूको सम्मेलन भएको हुनाले हामीले त्यति धेरै लामो चाहिँ उद्घाटन सत्र नगरिकन हामी प्रमुख अतिथिको रूपमा हामीले चाहिँ कोही चाहिँ अब व्यक्तित्वलाई हामीले आमन्त्रण गर्छौँ।
कसरी उद्घाटन हुन्छ?
अहिले त्यो किटान भइसकेको स्थिति छैन, जहाँसम्म लाग्छ विश्वविद्यालयबाट त्यो पहलहरू भइराखेको छ। र त्यसपछि तैपनि त्यसको मेन फोकस भनेको त्यसको चाहिँ मुख्य उद्देश्य उद्घाटन सत्रको पनि नीति निर्माणसँग सम्बन्धित बहस चलाउने र किनभने त्यति बेला हामीसँग चाहिँ कृषि विकास मन्त्रालय नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका उच्च पदस्थ सचिवज्यू लगायत उच्च पदस्थ कर्मचारीहरू पनि आउनुहुन्छ र सँगसँगै विश्वविद्यालयका पनि उच्च ओहदाका व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ, कृषि अनुसन्धान परिषदका हुनुहुन्छ, विभिन्न एनजिओ आइएनजिओका चाहिँ आमन्त्रित ज्यूहरू त्यहाँ हुनुहुन्छ र हामीले त्यो नीति निर्माणसँग सम्बन्धित बहस चलाउने उद्घाटन सत्रमा। अनि दोस्रो र तेस्रो दिन चाहिँ नितान्त रूपमा त्यो वैज्ञानिक सत्रहरू चल्छन्। त्यसमा चाहिँ अनुसन्धानमा आधारित कार्यपत्रहरू हुन्छन्, मैले अघि नै भनेका जस्ता किनोट प्रेजेन्टेसन र ओरल प्रेजेन्टेसनका सत्रहरू हुन्छन्। त्यो पनि अहिले हामीलाई कार्यपत्रहरूको चाप बढी भएको हुनाले हामी प्यारल सेसन भनेर भन्छौँ। हामी दुईवटा सेसन एकै दिनमा पनि हामी दुईवटा सेसनहरू चलाउँदैछौँ र अन्तिम दिन चौथो दिन पनि हाम्रो कार्यक्रम जान्छ। चौथो दिन चाहिँ हामीले हाम्रा अतिथिहरूलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय अतिथिहरूलाई हाम्रा यहाँका बाख्रा अनुसन्धान केन्द्रहरू भए, बाख्रा फार्महरू भए, कसरी हामी अगाडि बढ्ने कोसिस गरिराखेका छौँ, हामी कसरी अगाडि बढिराखेका छौँ, त्यो कुराहरू देखाउनको लागि चाहिँ हामीले त्यो चाहिँ एक किसिमको भिजिट हो त्यो, होइन, पोस्ट सिम्पोजियम अथवा पोस्ट कङ्ग्रेस टुर भनेर भन्छौँ। हामीले टुरको आयोजना गरेका छौँ। यसरी 4 दिनसम्म पहिलो उद्घाटन सत्र, अनि त्यही दिनमा हामीले चाहिँ अतिथिहरूलाई विशेष किसिमको चाहिँ हामी रिसेप्सन डिनर पनि हामी दिँदैछौँ। दोस्रो र तेस्रो चाहिँ वैज्ञानिक सत्रहरू र चौथो दिन पोस्ट कङ्ग्रेस टुर हामीले आयोजना गर्दैछौँ।
हस्, व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र कार्तिक 3 गतेबाट 5 गतेसम्म चल्ने यो एसियाली क्षेत्रीय बाख्रा बिज्ञ सम्मेलन 2019 को सफलताको शुभकामना सँगसँगै त्यस कार्यक्रम पश्चात विज्ञहरूको सम्मेलनले एउटा केही प्रभावकारिता र बाख्राको क्षेत्रमा एउटा राम्रो फड्को मार्ने किसिमको अथवा राज्य संयन्त्रको त्यो निकायसम्म पनि घचघच्याउने त्यो प्रयत्न सँगसँगै महसुस गरिने केही पाटोहरूको मस्तिष्कमा सृजित हुन्, जसले साँच्चीकै केही सकारात्मक परिवर्तनहरू देखा पर्नेछ। त्यसका लागि पनि शुभकामना फेरि एकपटक।
हजुर, हस् हस् हस्, धेरै धेरै धन्यवाद रविनजी। मैले।